स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। संसारका सबै मानिसहरूलाई कुनै न कुनै सिप, दक्षता, खुबी र क्षमता दिएको हुन्छ, जसलाई वरदान अर्थात् उपहार भन्न सकिन्छ। यो परमेश्वरबाट प्राप्त हुने कुरा हो। एउटा सिप भएको मान्छेले उसले नजानेको काम गर्न सक्दैन। गरिहाले तापनि उसको काम प्रभावकारी हुँदैन। उक्त कामलाई प्रभावकारी बनाउन क्षमतावान र सिपालु मानिसलाई नै प्रयोग गर्नुपर्दछ। क्षमतावानले गरेको काममा मानिसले आनन्द प्राप्त गर्छन् र ऊ आफैले पनि सन्तुष्टि प्राप्त गर्न सक्छ। यदि उसले आफ्नो काममा सन्तुष्टि पाउँदैन र अरूको मन जित्न पनि सक्दैन भने त्यो उसको वरदान होइन। आजको खण्डमा वरदानलाई तोडासँग तुलना गरेर बुझाउने प्रयास गरिएको छ। तोडा वरदान हो र त्यसको संख्या चाहिँ नाप वा तौल हो। यसको मूल्य जान्न आवश्यक छैन, तर दृष्टान्तको अर्थ चाहिँ अति महत्त्वपूर्ण छ। वरदानहरू प्राकृतिक र आत्मिक हुन्छन्। महत्त्वपूर्ण कुरा चाहिँ वरदान सबैलाई दिएको छ, त्यसैलाई राम्रोसँग चलाउनु पर्छ। खुबी र क्षमता अनुसार कसैलाई बढी हुन सक्छ र कसैलाई कम। कुरा यही हो, जसले जति पाएको छ त्यसलाई सही प्रकारले चलाएको प्रभु चाहनुहुन्छ। उदाहरणको लागि उहाँले हामीलाई जग्गा जमिन दिनुहुन्छ भने त्यसमा हामीले मेहनतसँग उब्जनी गरेको चाहनुहुन्छ। यदि पढ्ने मौका दिनुहुन्छ भने राम्रोसँग पढेको चाहनुहुन्छ। सिकाउनु पर्नेले राम्रोसँग सिकाउनु पर्छ, सेवा गर्नेले राम्रोसँग सेवा गर्नुपर्छ। उहाँले हामीबाट आशा गर्नुभएको कुरा चाहिँ प्रेम, विश्वास र आज्ञाकारिता हो। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाईले मलाई दिनुभएको वरदानलाई चिनेर राम्रोसँग प्रयोग गर्न सिकाउनुहोस् र तपाईको महिमा होस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।